मानिसको कोठी हेरेर नै थाहा हुन्छ व्यक्ति भाग्यमानी हुन्छ कि अभागी अथवा भाग्यमानी छ कि अभागी भन्ने कुरा। जय भोलेनाथ, जय शम्भु। म हजुरको साथमा श्री गुरु हजुरको साथमा उपस्थित भइसकेको छु। सम्पूर्णलाई विशेष प्रणाम गर्न चाहन्छु। हजुरको साथमा म हजुरको पनि काखमा खेल्दै गरेको बच्चा अथवा हजुरबाट टाढा विदेशी रहेको बच्चा र हजुर सँग ओछ्यानमै सुतिरहेको बच्चा अथवा स्कुल गएको बच्चा को कुन अङ्गमा कोठी छ त्यो अङ्गलाई हेरेर हजुरले थाहा पाउन सक्नुहुन्छ। मेरो बाबुको भाग्य यस्तो रहेछ, मेरो नानीको भाग्य यस्तो रहेछ, मेरो परिवारका सदस्यको भाग्य यस्तो रहेछ भनेर हजुरले प्रकट थाहा पाउन सक्नुहुन्छ। विशेष गरेर बच्चाको बारेमा पनि हामीलाई थाहा हुन्छ, कौतूहलता हुन्छ। ठुला भइसकेकालाई त अब मोटामोटी रूपमा यस्तो यस्तो रहेछ है भाग्य भन्ने कुरा मोटामोटी रूपमा थाहा हुन्छ। तर जो साना बच्चाहरू हुनुहुन्छ, मातापिताहरूलाई उत्सुकता हुन्छ नि त, बच्चा कस्तो हुन्छ होला, के हुन्छ होला, बच्चाको भविष्य कतातिर मोडिन्छ होला, कुन अवस्थामा जान्छ होला, यो चिज निकै गहनता तरिकाले मातापिताहरूले हेर्नु गर्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरिमा म हजुरको साथमा सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। हजुरको बच्चाको कहानी र कोठी छ अथवा हजुरका परिवारको हजुरको जसको पनि कोठी कहानी छ, हजुरले अवश्य पनि एकपटक मलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला पनि म भन्न चाहन्छु र श्री गुरु युटुब च्यानललाई सब्सक्राइब गरेर अलमा पनि थिच्नुहोला। अब ढिला नगरिकन सुरु गरौँ आजको दिव्य प्रसङ्ग। बच्चाको कोठी हेरेर पनि थाहा हुन्छ भाग्यमानी कि अभागी। यो केवल बच्चाको लागि मात्रै होइन, यो सबैका लागि हो। हजुर पनि अभागी हुनुहुन्छ कि भाग्यमानी, अरू पनि अभागी छन् कि भाग्यमानी, हजुरले सबै कुराहरू जान्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। यो कुरालाई चाहिँ हजुरले अवश्य पनि ख्याल गर्नुहोला। र म अब सुरु गर्न चाहन्छु है। यहाँनिर चाहिँ कस्तो छ त भन्दाखेरिमा विशेष तरिकाले कोठीहरू दुई प्रकारका हुन्छन्। शरीरको जुन भागमा रातो कोठी हुन्छ त्यो शुभ फलदायक हुन्छ। यदि हजुरहरूको कुनै पनि स्थानमा शरीरमा रातो फलदायी कोठी छ अथवा रातो कोठी छ भने त्यो फलदायक धेरै जसो फलदायक हुन्छ, कहिलेकाहीँ फलदायक नहोला। यो कुरा चाहिँ ख्याल गर्नुहोला। हजुरको पनि रातो कोठी छ भने अवश्य पनि कमेन्टमा लेख्नुहोला, म रिप्लाई गर्नेछु है। अर्को कुरा भनेको तर कालो कोठीले भने अवस्था अनुसार शुभ तथा अशुभ दुवै फल दिन्छ। घाँटी आसपासमा पलाउने मासु मुसाको पनि कोठी झैँ महत्त्व हुने गर्दछ। शरीरको कुन अङ्गमा आउने कोठीको कस्तो असर छ अब हामीले जान्नेछौँ। निधारको मध्य भागको कोठी, जो निधारको मध्य भागमा बीच भागमा कोठी हुन्छ, यो स्थानमा जसको कोठी हुन्छ, चाहे बच्चा होस् चाहे बुढापाका होस्, त्यो स्थानमा कोठी हुने व्यक्तिहरू निकै भाग्यमानी हुन्छन्। त्यस्ता व्यक्तिहरू हरेक क्षेत्रमा सफलता प्राप्ति गर्ने हुन्छन्। केवल एउटा क्षेत्रमा मात्रै होइन, उनीहरूले हरेक क्षेत्रमा। अब हजुरले आफ्नो काखको बच्चालाई हेरेर यदि यो निधारको बीच भागमा कोठी छ भने जान्न सक्नुहुन्छ, मेरो बच्चा मेरो बच्चीको भविष्य एकदमै राम्रो हुँदो रहेछ, भविष्यमा गएर धेरै कर्महरू गरेर एउटा सफलताको शिखरमा चढ्दो रहेछ भन्ने कुरा हजुरले अहिलेबाट नै जान्न सक्नुहुनेछ। अर्को भनेको ओठमा कोठी। अब ओठमा कोठी हुँदा के हुन्छ? जुन स्त्री वा पुरुषको ओठ माथि दायाँतर्फ कोठी छ ती व्यक्तिको जीवनसाथीसँगको सम्बन्ध प्रेमपूर्ण रहनेछ। तर यसको विपरीत बायाँ ओठमा कोठी भएमा जीवनसाथीसँग मतभेद हुन्छ। दाहिनेतिर कोठी हुनु राम्रो रहेछ है, तर बायाँतिर कोठी भयो भने जीवनसाथी अथवा वैवाहिक जीवनसँग चाहिँ अलि धेरै, अलि धेरै पीडादायक अवस्था हुँदो रहेछ भन्ने कुरा मैले हजुरका लागि प्रष्टसँग बताएँ। यो कुरा पनि हजुरले जान्नुभयो। अर्को टाउकोमा कोठी, मलाई धेरैजनाले प्रश्न गर्नुहुन्छ, गुरु टाउकोमा कोठी आए के हुन्छ भन्नुहुन्छ। यो हजुरका लागि त स्पेसल भिडियो भयो है त। जुन व्यक्तिको टाउकोमा दायाँ वा बायाँ कोठी छ ती व्यक्ति अत्यन्त धनी हुन्छन् है। हजुरहरू पनि टाउकोमा कोठी भएको हुनुहुन्छ भने निकै भाग्यमानी हुनुहुन्छ, धनी हुनुहुन्छ। भोलि आमालाई दिदीबहिनीहरूलाई यसो हेर्दिन भन्नुहोला, त्यो हेर्ने बेलामा यसो कोठी पनि देखिएला, जुम्रा पनि देखिएला, यसो ख्याल चाहिँ गर्नुहोला। तर अवश्य पनि है, जसको शिरमा चाहिँ कोठी हुन्छ त्यस्ता व्यक्तिहरूको भाग्य निकै राम्रो हुन्छ। तर टाउको मध्य भागमा कोठी हुनेहरूले धन कमाए पनि भोग विलासमा खर्च गर्छन्। अब धन कमाइसकेपछि खर्च गर्ने नै हो, हैन? यसको तात्पर्य के रहेछ त भन्दा टाउकोमा जसको कोठी हुन्छ त्यस्ता व्यक्तिहरूसँग धनको कमी हुँदो रहेछ भन्ने कुरा हामीले प्रष्टसँग जानियो, त्यहाँभन्दा धेरै हामीले नजानौँ। अर्को भनेको छातीमा कोठी। जुन मानिसको छातीको बायाँतर्फ कोठी हुन्छ त्यस्ता व्यक्तिहरूको विवाह अधिक उमेरको नहुन्जेल हुँदैन, विवाहमा ढिलाइ हुँदो रहेछ। यस्ता व्यक्ति कामुक हुन्छन् र मुटु रोगको बिमार हुने सम्भावना, श्वास प्रश्वासमा समस्या हुने, मुटु रोगको बिमार हुन सक्ने, बायाँ छातीमा कोठी हुने व्यक्तिहरूलाई मुटु रोग लाग्न सक्छ। हजुरले ख्याल गर्नुहोला, स्वास्थ्यहरूलाई चेकअप गराइराख्नुपर्ने हुन्छ भनिएको छ। र बिरामी हुने सम्भावना पनि हुन्छ र विवाह हुन निकै समय लाग्ने हुन सक्छ। अर्को बताइएको छ तल्लो ओठमा कोठी। यो हामीले अघि उपल्लो ओठको बारेमा, कोठीको बारेमा कुरा गरेका थियौँ। तल्लो ओठको कोठी त्यस्ता व्यक्तिहरू खानपानमा निकै सोकिङ हुन्छन्, मिठो खानुपर्ने, फरक फरक खानुपर्ने, चिप्लो छाप्लो चाहिने, एकदमै धेरै खानामा सोकिङ हुनेहरू हुन्छन्। यस्ता व्यक्ति आफ्नो क्षेत्रमा सफलता प्राप्त गर्न सक्दछन्। आफ्नो जुन क्षेत्र छ त्यसमा भने यिनीहरू ब्रान्डेड तरिकाले नै लागिरहेका हुन्छन् र यिनीहरूको सफलता आफैले आफ्नै मुठीले यिनीहरूले कोरिरहेका हुन्छन्। अर्को रहेको छ हत्केलामा कोठी। हस्तरेखा ज्योतिष अनुसार हत्केलामा कोठी हुनेहरू जीवनमा अपार सफल हुने गर्दछन्। हत्केला भनेको विशेष गरेर दाहिने हातको हत्केला है, मेरो छ भनेर भनेको होइन। यहाँनिर जसको यो दाहिने हातको हत्केलामा कोठी हुन्छ, अझ यसरी धोप्दाखेरिमा त्यो कोठी पुरिन्छ भने अझै धेरै भाग्यमानी। हत्केलामा कोठी हुनु भाग्यमानी, तर यो बीच भागमा कोठी छ हत्केलाको भने महाभाग्यमानी र जीवनमा धन पैसाको कमी हुँदैन भनेर भन्छन् र अपार सफलता पनि प्राप्ति हुन्छ र आत्मविश्वासी हुन्छन् भनिएको छ। र मैले जस्तोसुकै कार्य पनि गर्न सक्छु, म गलत छैन भनेर यस्ता व्यक्तिहरू चाहिँ आफ्नो कर्ममा अडिग भइरहेका हुन्छन्। यो पनि एउटा पोजिटिभ कुरा नै हो। यसै प्रकारबाट अर्को औँलामा हुने कोठी। हस्तरेखा ज्योतिषका अनुसार औँलामा कोठी हुने व्यक्ति विवादास्पद हुने गर्छन्। यस्ता व्यक्तिहरूको विवाद धेरै हुन्छ। हजुरहरूको पनि यो औँलामा कोठी छ भने नजिकको व्यक्तिसँग टाढिनु पर्ने, झगडा भइराख्ने, होइन, कन्ट्रोभर्सीमा परिरहने, यस्तो खालको सम्भावना चाहिँ हुन सक्छ। त्यही भएर हजुरहरू सावधान रहनुलाई। यस्ता व्यक्तिले जति नै राम्रो काम गरे पनि जस कोहीले पनि पाउँदैनन् अरे औँलामा कोठी भएको व्यक्तिले। पेटमा कोठी हुँदाखेरिमा खाना नै ठुलो हो भनेर व्यक्तिहरू खानामै लम्पसार पर्छन् भनिएको छ। यदि नाइटोको बायाँतर्फ कोठी भएमा ती व्यक्तिको पेटको रोग हुने सम्भावना हुन्छ, तर नाइटोको मुनि कोठी भएमा यौन रोगको सम्भावना हुन्छ। यो कुरा चाहिँ हजुरले बुझ्नुहोला। अर्को रहेको छ घाँटीमा कोठी। जुन मानिसको घाँटीमा कोठी हुन्छ त्यस्ता व्यक्ति आवाज राम्रो हुने गर्छ, कलाकार बन्छन्, बोली राम्रो हुन्छ। कलाकार नबने पनि बोलीले नै सबै कार्यहरू गर्ने हुन्छन्, बोलीद्वारा सम्पूर्ण कार्यहरू सिद्ध गर्ने खालका हुन्छन्। त्यही भएर एकदमै भाग्यमानी मानिएको छ र व्यावसायिक सफलता पनि हुने गर्छ। तर प्रेम सम्बन्धमा कहिलेकाहीँ यिनीहरूको पनि विवादास्पद नै अवस्था सिर्जना हुन सक्छ, नत्र भने यिनीहरूको भविष्य एकदमै राम्रो, एकदमै राम्रो हुन्छ भनिएको छ। त्यो भएको कारणले गर्दा हजुरले पनि अब थाहा पाउन सक्नुहुन्छ मेरो बच्चाको भविष्य कस्तो कस्तो होला, के होला, होइन। अब हजुरहरूलाई पनि अझै धेरै धेरै कुराहरू जान्ने इच्छा छ भने कमेन्ट गर्नुहोला, हजुरको बच्चाको कोठी कहाँ छ, म सकेसम्म हजुरहरूलाई रिप्लाई गर्ने प्रयास गर्नेछु। हजुरको दिन शुभ बनोस्, राम्रो बनोस्, यही नै शुभकामना दिँदै म बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।